निर्वाचन जनताको आत्मनिर्भरताको रक्षा गर्ने ठूलो जनमत संग्रह। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले जेनजी युवाको हत्या गर्ने र सिंहदरबार जलाउने प्रवृत्ति बोकेकाहरू छुट्टै छुट्टै तर्क गरेर निर्वाचनमा सहभागी भएको टिप्पणी गरेका छन्। शनिबार कपिलवस्तुमा आयोजित चुनावी सभालाई सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएका हुन्। यो निर्वाचनमा राष्ट्रको एकतालाई प्रवर्धन गर्न चाहने, राष्ट्रलाई संकटमा धकेल्ने एकातिर जेनजी युवाको हत्या गर्ने प्रवृत्ति र अर्कोतिर सिंहदरबारदेखि देशका धरोहर जलाउने प्रवृत्ति पनि यो निर्वाचन प्रक्रियामा विभिन्न बहाना र तर्कमा प्रतिस्पर्धामा छन्। उनले भने, अहिले राष्ट्र बचाउने शक्तिलाई, राष्ट्रिय एकताको पक्षमा दृढतामा उभिने शक्तिलाई मतदान गर्ने या अरूलाई भन्ने अहम प्रश्न छ। साथै उनले अहिलेको निर्वाचन विशिष्ट परिस्थितिमा भएको र सामान्य तरिकाबाट लिन नहुने पनि बताएका छन्। अहिले यो निर्वाचन हामी विशिष्ट परिस्थितिमा अघि बढेको हुनाले यो निर्वाचन कुनै पनि उम्मेद्वारलाई विजयी गराउने, अर्कोलाई पराजित गर्ने सामान्य निर्वाचन मात्रै होइन। प्रचण्डले भने, यो राष्ट्रको स्वाधीनताको रक्षा गर्ने र नेपाली जनताको आत्मनिर्णयको रक्षा गर्ने ठूलो जनमत संग्रह जस्तो भइरहेको छ।